ठूलो स्याउ। न्युयोर्क महानगरी पुग्न लाग्दा हडसन नदीपारी चित्रमा देखे जस्तै तर औधी छोइने पाराले म्यानह्याटन देखियो। म्यानह्याटन न्युयोर्कको केन्द्र हो। त्यसको मध्य भागमा गोलाकारमा चुच्चिँदै गएको विश्व प्रसिद्ध एम्पायर स्टेट बिल्डिङ, पुछारमा आकाशै छेडौला जस्तो उचालिएका जम्ल्या वर्ल्ड ट्रेड सेन्टर र जताततै अरू गगनचुम्बी भवनहरू तछाड र मछाड गर्दै उकालिएका थिए। भवन निर्माण कलाको सम्पूर्ण सिप खन्याएर उभ्याइएको विश्वको राजधानी न्युयोर्कलाई वास्तविक रूपले आफ्ना आँखाले पिउन पाउँदा म गदगद भएँ। आकाशबाट ठ्याक्क दूरी मिलाएर खिचेको चित्रभन्दा पनि राम्रो जिउँदो म्यानह्याटन मध्याह्न पछिको न्यानो घाममा अपूर्व सुन्दरता बोकेर त्यसै त्यसै मडारिएको जस्तो मलाई लाग्यो। संसारमा यति राम्रो सहर अरू छैन। संसारमा यति धेरै मान्छेहरू एक ठाउँ भेला कतै हुँदैनन्। संसारमा यसरी फैलिएको सहर अरू कुनै छैन। संसारमा यति थुप्रै गगनचुम्बी महलहरू कुनै सहरमा पनि छैनन्। मर्नुभन्दा अगाडि एकपल्ट मलाई न्युयोर्क अँगाल्ने रहर थियो र आज त्यो पुरा हुँदै थियो। हुन त मैले सन् 1975को जुलाई 7 का दिन काठमाडौँतर्फ शान्ताहरूलाई लिन जाँदा पनि यस महानगरीको दक्षिण कुनामा स्थित केनेडी विमान बिसौनीलाई कुल्चेकै थिएँ। तापनि यस सहरमै पस्न, यसलाई मुहाई नै खान र यसमा एकाकारै हुन भने पाएको थिइनँ। अकस्मात दुई लहर कुदिरहेका गाडीहरू 3, 4 र 5 लहर हुँदै 6 लहरमा भङ्गालिएर सत्य गौँडो काटेर राधापुर पुग्न लाग्दाको विशाल कर्णाली झैँ शान्त रूपमा सलल बग्न थालेको देख्दा म त्वाल्ल परेँ। मेरो दायाँतिर 3 लहर र बायाँतिर 2 लहर गाडीहरू बाटो ध्याम्मै ढाकेर मेरो लहर जस्तै सुतुतु 60-65 माइल प्रति घण्टामा नथामी दगुरिरहेका थिए। आँखाले भ्याउन्जेलसम्म राता, निला, फुस्रा, कलेजी, हरिया, सेता र घिउ रङका चिल्ला चिल्ला अनेक आकार प्रकारका गाडीहरू कमिलाका ताँती झैँ एकोहोरो हडसन नदी ताकेर हुइकिरहेका थिए। हरेक आधा माइलको दूरीमा आपतकालमा सहयोग माग्न राखिएका टेलिफोनहरू बाटाका दुवै किनारमा झुन्डिरहेका देखिन्थे। यस्ता 6 लहरमध्ये कुनैमा पनि कसैको गाडी बिग्रेमा वा दुर्घटनाग्रस्त भएमा ती लहर बाहिर दुवैतिर एक एक गाडी राम्ररी अटाउने गरी आपतकालीन काँध बनाइएका थिए। अन्य मनस्कतालाई अँगालेर दाहिनेपट्टि म्यानह्याटनतिर आँखा गाड्नमा व्यस्त सहयात्री कासिमतिर मुन्टो फर्काएर मैले भने, सिकागोका राजमार्गहरूका जालामा पनि एकपल्ट गाडी हाँकेकै थिएँ, तर यहाँ त साह्रै नजिकमा छुनै आँटेको जस्तो गरेर हाँक्नु पर्दो रहेछ। त्यस अघिल्तिरको गाडीलाई हाम्रो गाडीले वा हाम्रो गाडीलाई हाम्रो पछिल्तिरकाले छुने मात्रै असावधानी कतैतिरबाट अलिकति हुन पुग्ने हो भने हामी त परमधाम पुग्छौँ पुग्छौँ। त्यसका साथै यस्तो रिङ्गटा छुटाउने गतिमा हाम्रै हाराहारी हुइकिरहेका 200-300 गाडीहरूभित्रका दुई खुट्टीहरूले पनि जिब्रो टोक्नेछन्। तपाईँ थाकी पनि सक्नुभयो आज, दाहिने काँधमा लगेर रोक्नुहोस् न त, यहाँबाट म हाँक्छु। मलाई लास एन्जलसमा हाँक्ने बानी हुनाले यस्ता फक्का राजमार्गका व्यस्ततामा पनि अप्ठ्यारो मान्दिनँ म। बरु मानचित्र हेरेर कुन लहरमा गाडी लाने हो, मलाई समयमै निर्देशन चाहिँ तपाईँले दिनै पर्छ नि, कासिमले भन्यो। हिजो त दिनभरि नै भने जस्तो कासिम र अर्को सहयात्री एकजना अमेरिकाली छात्रले गाडी हाँकेका थिए र मैले आराम पाएको थिएँ। तर आज भने रात बिताएको सेरन भन्ने ठाउँबाट 3 माइल जति पूर्व आएपछि हामी हिँडेको मूल राजमार्ग 80ले मूल राजमार्ग 79लाई काटेकै ठाउँमा त्यो अमेरिकाली छात्र हामीसित बिदा भएदेखि नै मैले गाडी हाँक्दै ल्याएको थिएँ। मैले दाहिनेपट्टिका किनारका पहेँला बत्ती प्लिक प्लिक बालेर गति अलिकति बढाएर दाहिने हेर्दै बिस्तारी बिस्तारी दाहिनेतिर सार्दै स्वाभाविक गतिमा लाम लागेका कुनै गाडीको कुदाइमा बाधा नपुर्याई पहिले एक लहर र एकैछिनपछि अर्को लहर हुँदै ती दुवै लहर नाघी नित्य खाली रहने दाहिने काँधमा पुर्याएर गाडी रोकेँ। त्यहाँबाट दाहिनेतिर देखिने दृश्य कहिल्यै नबिर्सिने खालको थियो। आकाश छेड्न उत्ताउलिएका असङ्ख्य भवनहरू ओह्रालो लागिसकेको घामको उज्यालामा मक्ख परिरहेका थिए। म्यानह्याटनको मध्य भागमा सेन्ट्रल पार्कका रुखहरू पनि त्यहाँबाट छर्लङ्गै देखिरहेका थिए। उत्तर पूर्व ताकेर केही उकालो लागे जस्तो बाटामा 6 लहर गाडीहरू तनातन भरिएका थिए। कासिम दाहिनेपट्टि निस्केपछि म पनि दाहिने ढोकैबाट बाहिर निस्केँ र म्यानह्याटनलाई मुग्ध भएर हेर्न लागेँ। कासिम दाहिने ढोकैबाट भित्र पसी चालकको आसनमा बसेर कराउँदा पो झसङ्ग भएँ म। तारा, छिटो भित्र पस्नुहोस्, अबेर नगरौँ। तपाईँको पो बस्ने ठाउँको टुङ्गो छ। मलाई त यस विशाल जनसमुद्रमा कहाँ बाँस खोज्ने हो आतेस लागिरहेको छ। म भित्र पस्ने बित्तिकै देब्रेपट्टिका पहेँला बत्ती प्लिक प्लिक गर्दै गाडी काँधमै कुदाएर कासिमले सुत्त बायाँ लहरमा मिसायो। दायाँ छेउकै लहरमा गाडी कुदाउनुहोस् है, साँघु काट्ने बित्तिकै पहिलो निकास पथबाट हामीले दाहिने लागिहाल्नुपर्छ। हेनी हडसन पार्कवे भन्ने राजमार्ग समात्न। मानचित्र हेरेर मैले भनिसकेको थिइनँ, कासिमले दुई लहर बायाँतिर गाडी सारिसकेछ।
सबभन्दा दाहिने लहरमा गाडी कुदाउनु ज्यानलाई जोखिममा राख्नु हो, किनभने निकासपथ मात्र त्यसबाट नछुटी राजमार्गमा मिसिन आउने सडकहरू पनि त्यतैतिरबाट एक्कासी जोल्थिन आइपुग्ने हुनाले राजमार्गदेखि बाहिर कुदिरहेका गाडीहरू राजमार्गमा लय मिलाउन वेग साथ हुत्तिएर आउँदा आफ्नो एकनाससित कुदिरहेका गाडीमा ठोक्किने धेरै डर हुन्छ। त्यसैले बीच लहरमा कुदाउनु सुरक्षाका हेराले उत्तम हो। कासिम अहिले छवटै लहरहरूमा अटेस मटेस घुइँचो भएर दगुरिरहेका कारहरूसित आत्मसात हुने क्रममा सम्पूर्ण ध्यान एकोर्याउन व्यस्त थियो। सम्पूर्ण छवटै लहरहरूमाथि विशेष प्रकारले सिँगारिएका स्वागतद्वार जस्ता फाटकहरू टाउकामा सूचना पातीहरू बोकेर धमाधम देखा पर्न थाले। हामीले 41औं सडकतर्फ जानु थियो र त्यहाँ पुग्न हडसन तर्ने बित्तिकै दाहिनेपट्टिको पहिलो निकास लिएर हेनी हडसन पार्कवेबाट दक्षिण लाग्नु पर्थ्यो। अब हाम्रा अगाडि विशाल हडसनमाथि फिजारिएको जर्ज वासिङटन ब्रिज भन्ने साँघु देखा पर्दै थियो र सूचना पातीहरू हामीलाई दाहिने लहरमा जाने सङ्केत गर्दै काँड देखाइरहेका थिए। कासिम, दाहिने लहरतिर गाडी सार्नुहोस्, मैले भने। तारा, गाडीको यस्तो बाक्लो ताँतीमा म तीनवटा दाहिने लहर सार्ने त के कुरो, यस गाडीलाई एकै लहर पनि सार्न सक्दिनँ। हेर्नुहोस् त कस्तो घचारो छ। कासिमले आफ्नो असमर्थता नदाँतिकन छर्लङ्ग पार्यो। भन्दा भन्दै विशाल साँघु आयो र दुई दुई लहर गर्दै बाटाका धाँजा यता र उता माथि र तल गर्दै अनेकौँ शाखा प्रशाखामा फाट्न थाले। दाहिने लान नसकेकोले हामी मध्य भागमै रह्यौँ अनि हेनी हडसन पार्कवे दुवै लहर दाहिनेतिर छुटे। साँघुको तिरो तिरेर मूल सडक छाडी न्युयोर्क पस्दा हामी झ्वाम्म हार्लममा पुगेछौँ। हडसनको पश्चिममा न्युजर्सी राज्य थियो र तर्ने बित्तिकै न्युयोर्क राज्य र न्युयोर्क सहर कुल्चिन पुग्यो। अब नडराइकन भन्ने हो भने इरानबाट आएको कासिम र नेपालबाट आएको तारा न्युयोर्क महानगरीको हार्लम कुल्चन पुग्यो। हार्लम भन्ने शब्द सुन्नुभएको थिएन भने आजै सुन्नुहोस्। हार्लम म्यानह्याटनको उत्तरमा पर्छ। यसले ठूलो क्षेत्र ओगटेको छ। न्युयोर्क सहरमा यो एउटा कालो दाग हो, चन्द्रमाको कलङ्क जस्तै सम्पन्न अमेरिकाको यो विपन्न बिन्दु हो जसले केही सय वर्षदेखिको अँध्यारो इतिहास भट्याइरहेको छ। मैले कासिमलाई हेरेँ। अहिले पो मलाई थाहा भयो ऊ उता कैला कैला केस भएको निकै गोरो मान्छे रहेछ। यस्ता मान्छेका साथमा हार्लम पस्न पुग्नु काललाई निम्त्याउनु हो जस्तो मलाई लाग्यो। मै पनि कालै त कहाँ छु र। दुईजना एसियाली विद्यार्थी हार्लमको जाँतामा अब पिँधिने भयौँ भन्ने त्रासले हामी खर्लप्पै सुक्यौँ। अफ्रिका पुग्न अटलान्टिक नै तर्नु कहाँ पर्दो रहेछ र। आफूले नजिकैबाट चिनेको अमेरिकालाई त हडसन पारी नै छाडेर हामी त अफ्रिका पो आइपुगिसकेछौँ। सडक निकै फराकिलो थियो र दुवैतिर 6-7 तले घरहरू लहरै गुजुल्टिएर उभिएका देखिन्थे। कासिम 40 माइलको गतिमा आफ्नो गाडीलाई कुदाइरहेको थियो। तारा, मानचित्रमा झट्टै नै यस ठाउँबाट फुत्कने बाटो पत्ता लगाइहाल्नुहोस् त, मेरो त हंसले ठाउँ छाडिसक्यो। गाडी ग्वान्द्राङ ग्वान्द्राङ गर्दै अलकत्रा उकिएका खाल्डाहरूमा बज्रदै हुर्किरहेको थियो। पेटीभरि पसलहरूभरि र ती ठाउँहरूबाट पोखिएर बाटाका छेउ कुनाहरूभरि कालै काला मानवहरूको समुद्र छचल्किरहेको थियो। असङ्ख्य असङ्ख्य मनुष्यहरू घरहरूभित्रबाट सडकमा ओहिरिएका देखिन्थे र ती सबै नै अङ्गार जस्तै काला न काला थिए। तिनका ह्वात्त परेका बाक्ला ओठभित्र निखुर सेता तल्कने दाँतका लहरहरू अनौठोसित आँखालाई ठुङ मार्न आइपुग्थे। घुम्रिएर मुन्द्री मुन्द्री परे जस्तो कपाल ओढेर ती मस्त चालमा लोलाइरहेका, हल्लिरहेका र हिँडिरहेका देखिन्थे। हो, अटलान्टिक महासागर तरेर अफ्रिका महादेशमै कहाँ पुग्नु पर्दो रहेछ र अफ्रिकाली कालाहरूलाई भेट्न। मैले पाताल कुल्चेको 4 महिनापछिको कुरो हो। श्याम श्रेष्ठसित म उहाँको गाडीमा सिकागो घुम्न गएको थिएँ। डेरातर्फ जानु अगावै आफ्नो कार्यालयका हाकिमलाई भेट्ने भनेर सिकागो महानगरी पुगेपछिका बाटाका अन्तत साँगुहरूका जालाहरूबाट छिराउने बित्तिकै उहाँले आफ्नो गाडीलाई दक्षिण दिशातिर घुमाउनु भयो। पातालका कालाहरू छन् भन्ने त मलाई थाहा थियो। पातालमा कालाहरू छन् भन्ने त मलाई थाहा थियो, तर माइलौँसम्म पसारिएका सडकहरूभरि कालै काला हुँदा रहेछन् भन्ने कुराको ज्ञान भने मलाई त्यसै दिन भएको थियो। पसलहरूमा, भोजनालयहरूमा, बगैँचाहरूमा र सडकका पेटीहरूमा मात्र कालै काला मनुष्यहरूका घुइँचा थिएनन्, तर त्यहाँ कुद्ने असङ्ख्य गाडीहरूमा पनि कालै मान्छेहरू मात्र देखिन्थे। मैले श्यामलाई सोधेँ पनि, तपाईँले त मलाई अमेरिकाको विशाल नगर पो घुमाउन लान्छु भन्नुभएको थियो, कहाँबाट यस अफ्रिकामा ल्याइ पुर्याउनु भयो हँ? पछि मलाई थाहा भयो, सिकागोको दक्षिणी क्षेत्रमा होइन, अमेरिकाको Detroit, Cleveland, Washington DC, Philadelphia, Atlanta, Milwaukee जस्ता ठुल्ठुला सहरहरूमा कालाहरू एकै ठाउँ धुइरिएर बसेका रहेछन्। गोराहरूले अफ्रिकाबाट बाँदर समाते झैँ पक्रेर त्यहाँ ल्याई बजारमा गाई बाख्रा बेचे झैँ बेचिएका कालाहरू दासत्व मोचनका क्रममा समूहबद्ध भएर औद्योगिक नगरहरूमा झुरुम्मिएका हुँदा रहेछन् र ती झुरुम्मिएका घुइँचा क्षेत्रहरू सहरी अस्वस्थकर ठाउँ भनी मानिँदा रहेछन्। त्यस्ता ठाउँमा गोराहरू बस्दै नबस्ने र जाँदै नजाने चलन बढ्दै गएर ठुल्ठुला सहरका केन्द्र भागमा स्थित कार्यालय र पसलहरूमा दिउँसो मात्र गोराहरू जाने र साँझ पर्ने बित्तिकै सम्पूर्ण सम्पन्न गोराहरू सहर बाहिरका खुला, स्वस्थकर र सुरक्षित ठाउँहरूमा फर्कने हुनाले नगर केन्द्रहरू राति असुरक्षित मानिँदा रहेछन्। पातालका ठुल्ठुला सहरहरू विभत्स अपराधका केन्द्र पनि हुन् र तिनमा गोराहरूले पनि उत्तिकै भाग लिएका हुन्छन्। तापनि विपन्न स्थितिमा रहेका कालाहरू नै समस्त अपराधका उत्तरदायी ठानिँदा रहेछन्। हार्लम कालाहरूको प्रतीक हो। हार्लमका कालाहरूका जीवनमा आधारित टेलिभिजनमा दिइने फिल्म र हार्लम ग्लोब ट्राटर्स भन्ने बास्केटबल खेलका अद्भुत चमत्कार देखाएर मनोरञ्जनीय समूहका प्रदर्शनबाट म हार्लमलाई चिन्थेँ, तर आज त अकस्मात जिउँदो हार्लममै पुगेँ म। काला बाहेक अरू मानिस त्यस क्षेत्रमा पुग्दा दिउँसै तिनका लास बेपत्ता भएका अथवा सम्पूर्ण रूपले लुटिएका बयान हामीले प्रशस्त सुनेका थियौँ। हुन त छुरा वा पिस्तोल देखाएर पैसा मात्र होइन, नारीहरूको सतीत्व समेत लुट्ने वा त्यस लुटाइको क्रममा विभत्स र निर्मम हत्याहरू गर्ने फटाहरूको त्रास न्युयोर्कका चिनियाहरू मात्र थुप्रिएको चाइना टाउन वा इटालियलीहरू मात्र झुरुम्मिएको लिटिल इटाली जस्ता कुनै पनि कुनामा हुन्छ भन्ने हामीलाई थाहा थियो। तापनि हार्लम भने आज हामी प्रचारबाट प्रभावित दुई विदेशी छात्रका लागि यस्ता त्रासको केन्द्र नै हुन पुग्यो। हार्लमका सडकहरूमा अलकत्रा जताततै उप्रिएको थियो। कागतका टुक्राहरू चारैतिर छरिएका थिए र घरहरू रङ खुइलिएर स्याहार नपुगी थोत्रिएर हुनसम्म नराम्रा भएका थिए। पेटीमा मैलाका थैलाहरू पल्टिएका र फुटेका देखिन्थे। खुट्टा उफार्दै र सुसेल्दै पेटीभरि र सडकका छेउभरि हिँडिरहेका युवक युवतीहरूमध्ये कुनै कुनै च्वास्स च्वास्स हाम्रो गाडीको अगाडि आउँथे र झ्यालबाट भित्र मुन्टो छिराउन खोज्थे। यसरी बाधा दिँदा हाम्रो गति घट्थ्यो अनि हाम्रो सातो पुत्लो उठ्थ्यो। तर कासिम जसरी तसरी गाडीलाई कुदाइरहेकै थियो। एक्कासी चौडा बाटालाई ढ्याम्मै ढाक्ने सेता धर्काहरूको लहर आइपुग्यो। त्यसमाथि एउटी मोटी न मोटी आइमा एक हुल आफ्नै जस्तो कृष्ण रङका केटाकेटीहरूलाई लिएर बाटो काटिरहेकी थिए। बालकहरू लहरै एकअर्काका हात समातेर बिस्तारै हिँडिरहेका थिए। पेट उछिटिएकी त्यस मोटीले केटाकेटीहरूको लामो लहरलाई सर्प जस्तै गुडुल्क्याउँदै बाटो काट्दा हाम्रो गाडी बिचैमा रोक्नु पर्यो। लामो घिच्रो तन्काउँदै एउटा 20-22 ठिटाले झ्यालबाट हामीतिर च्याउँदा मेरो छाती अनेकौँ आशंकाले धक्क फुल्यो। त्रासमा मडारिँदै अगाडि बढेपछि बल्ल दाहिनेपट्टि एउटा सडक भँगालिएको छेउमा आइपुग्यो र मेरो सङ्केतअनुसार कासिमले गाडी दाहिनेतिर मोड्यो। बल्ल हार्लमबाट फुत्किने भयो भनेर लामो सास तान्दा तान्दै गाडी एकतर्फी बाटामा घुम्न थाल्यो र त्यसका दुवैतिर रुखहरूका हाँगा हाँगामा चढेर ढिस्का ढिस्कामा थुप्रिएर स्थानीय कृष्ण वर्णका ठिटाहरू ढुङ्गा हानाहान गरिरहेका थिए। पातालभित्र हजारौँ माइल घुम्दा पनि नदेखिएको उपद्रामा संलग्न ती पढाइ र कामदेखि उन्मुक्त बरालिएका ठिटाहरू त्यहीँ मात्र त्यसरी मौरीका गोला जस्ता झुरुम्मिएका देख्दा मेरो मनमा अनेकौँ भावनाहरू उर्लिए। तर भाग्यको कुरो हो, तिनले हामीलाई कुनै बाधा पुर्याएनन् र हामी लगत्तै हेनी हडसन पार्कवेमा मिसिन नपुगे पनि त्यसैको समानान्तर रिभरसाइड ड्राइभ भन्ने सडकमा आत्मसात हुन पुग्यौँ। दाहिनेतिर रुखहरू र तिनका बीचमा चौरमा फुलहरू देखिन्थे। त्यस बाटामा अनेकौँ चिप्ला चिप्ला गाडीहरू बगिरहेका थिए। अब बाटामा अलकत्रा साह्रै राम्ररी मिलेको र कतै पनि मनुष्यका समूह बिना काम हल्लिरहेका, लोलाइरहेका वा गुजमुज परिरहेका भेटिँदैनथे। अग्ला अग्ला घरहरू पचासौँ तल्लासम्म चुच्चिएका देखिन्थे। तर मेरो मन भने न्युयोर्कको सौन्दर्यलाई त्यहीँ उभिन दिएर हार्लमतिरै अल्मलिरह्यो। विद्वान र सम्पन्न हुने बित्तिकै कालाहरू आफ्ना सम्प्रदाय गुजुल्टिएका अस्वस्थकर स्थानलाई चटक्क त्यागेर गोराहरू बस्ने इलाकाका खुला र स्वस्थकर ठाउँमा जान्छन्। सर्पले काँचुली छाडे झैँ कालाले अफ्रिकाका परम्परालाई र भाषालाई उहिले छाडिसकेका थिए र अब ती अमेरिकाली सांस्कृतिकतामा मिसिँदै र बिलाउँदै जाने प्रक्रियामा लागेका छन्। त्यसो भएर पनि अमेरिकाली कालाहरूको एउटा छुट्टै अस्तित्व छोइने भएर देखा परिरहेछ। हो, कालाहरू अझै पनि हेपिएका देखिन्छन्। ठुल्ठुला पदका कुरा छाड्ने हो भने पातालमा सबैलाई सप्रने बराबर मौका सुलभ छ। सरकारी कल्याणकारी योजनाबाट सबभन्दा बढी लाभ विपन्न वर्गले उठाउन पाउने स्थितिले गर्दा श्रमप्रति भन्दा आलस्य र ईर्ष्यात्मक विद्रोहतर्फ सहरका कालाहरू लागेकाले ती अझै उठ्न सकेका छैनन्। खेलमा कालाहरू अग्रणी छन्। कालाहरूले भाग नलिने हो भने अमेरिकाले अन्तर्राष्ट्रिय खेलका प्रतियोगिताहरूमा कहिल्यै ठूलो सम्मान पाउन सक्दैन। मुड्की, बास्केटबल, चुच्छे भकुन्डो र दगुर्ने खेलहरूमा कृष्ण वर्णका पातालवासीहरूले एक छत्र शासन गरेका छन्। आफ्नै प्रकारको अङ्ग्रेजी भाषाका बोल्ने कालाहरू नृत्य र सङ्गीतका फाँटमा पनि प्रसिद्ध मानिन्छन्। झन्डै 12% सङ्ख्याका यी कालाहरूलाई साँध गाँसिएको मेक्सिको र अरू छिमेकी मुलुकहरूबाट नित्य अवैधानिक रूपले ओहिरिने स्पेनिया भाषीहरूले जित्न आँटिसके। तर पातालवासी कालाहरू आफ्नै प्रकारको आकर्षक सांस्कृतिकताले दिनौँ सुदृढ र सचेत हुँदै गइरहेछन्। केही वर्ष अघिको उग्रता उनमा अब मत्थर हुँदै आएको र आन्तरिक बौद्धिक चेतनाको विकास हुँदै गएको स्पष्टसित देख्न पाइन्छ। तर हामीले कालाहरूका क्षेत्र जतिसुकै फोहोर, लथालिङ्ग र अविकसित देखे पनि पाताल स्वर्ग नै हो र न्युयोर्क त्यस स्वर्गको बौद्धिक र व्यापारिक केन्द्र हो। पातालकै गोराहरूका तुलनामा जतिसुकै पछाडिएका देखिए पनि मूल अफ्रिकाका कालाहरूले भन्दा कता हो कता सम्पन्न जीवन यहाँका कालाहरूले बिताइरहेका छन्। 73औं सडकमा पुगेपछि हाम्रो गाडीले हेनी हडसन पार्कवे भन्ने राजमार्ग समात्यो र हामी हडसन नदीको किनारै किनार म्यानह्याटनमा आकाशतिर जोरी खोज्ने भवनहरूका तातीलाई बायाँपट्टि पार्दै 42औं सडकसम्म पुग्यौँ। 42औं सडकमा बायाँ घुमेर पूर्व हानिनु हो भने इस्ट रिभरको किनारमा हाम्रो नाक संयुक्त राष्ट्रसङ्घको भवनमा ठोकिने थियो। हो, पूर्व पश्चिम लमतन्न परेको 42औं सडकलाई उत्तरबाट दक्षिण लम्केको ब्राडवे भन्ने सडकले बिचैमा काटेको छ र जुन ठाउँमा यी दुई सडकले अँगालो मारेका छन् त्यस चोकलाई टाइम्स स्क्वायर भन्ने चलन छ। पाताल पसेदेखि नै हरेक नयाँ साल थालिने अघिल्लो रातको 12 बज्दा त्यहाँ नरसमुद्र ओहिरिएर रमाइलो मनाएको म टिभीमा हेर्दै आएको थिएँ। जनवरी 1 तारिक थालिने रात त्यहाँ पुगेर जनसमूहमा एकाकार हुन नपाए पनि त्यस प्रसिद्ध ठाउँलाई पाउँदा म आत्मविस्मृत भएँ। त्यति फराकिलो चोक अनि गगनचुम्बी भवनहरूका माझमा अनौठो जस्तो, साँघुरो जस्तो र चारैतिरबाट घेरिएको जस्तो मलाई लाग्यो। डिसेम्बर 31 तारिक बितेर राति 12 बज्दा उदय हुने कलिलो बालक नयाँ वर्षलाई हजारौँ नरनारीले हिउँदको कठ्याङ्ग्रिलो थिईमा पनि म्यानह्याटनको त्यस चोकमा उभिएर स्वागत गर्दा म बसेको म्याडिसनमा 11 बज्छ र हाम्रा मित्र शिव शर्मा बसेको कोलोराडो राज्यको डेनभरमा 10 बज्छ र अझ लस एन्जलस र सान फ्रान्सिस्को जस्ता क्यालिफोर्नियाली सहरहरूमा त 9 मात्र बजेको छ। तर न्युयोर्कमा नयाँ वर्षको प्रवेशलाई नै सम्पूर्ण अमेरिकाले आफ्नो मुलुकमा नयाँ साल लागेको ठान्छ र रातभरि स्याम्पेन भन्ने सेतो फुसुस्स फिजाउने दामी अङ्गुर मदिरा गिलास गिलासमा लिएर पाताली नागरिकहरूले एक अर्कामा नयाँ सालको शुभकामना व्यक्त गर्दै रमाइलो मनाउन हर्षोल्लासका साथ पिउने चलन छ अनि जताततै नाचहरू, गीतहरू र रमाइलाहरू हुन्छन्। मलाई ट्युडर सिटी प्लेस भन्ने ठाउँमा जानुपर्ने हुनाले कासिमले 41औं सडकबाट म्यानह्याटनलाई चिर्दै गाडी पूर्वतिर हाँक्यो। तर ट्युडर सिटी प्लेस 41औं सडकको सतहभन्दा माथि ढाँडो परेको र उत्तर दक्षिणसम्म ध्याम्म ढाकेर उचालिएको रहेछ र त्यहाँ पुग्न 43औं सडकबाट पस्नु पर्दो रहेछ। राष्ट्रसङ्घ भवन अगाडि पुगेर सोध्दै सिँढीहरू चढेर म ट्युडर सिटी प्लेस पुगी मेरा मित्र मोहन प्रसाद लोहनीको डेरा खोज्न गएँ। न्युयोर्कका डेराहरू 20-25 तले भवनहरू हुँदा रहेछन् र तल मूल ढोकाबाट भित्र पसेपछि भवनलाई सुरक्षा गर्ने निजी प्रहरीहरू हुँदा रहेछन्। सोधेपछि 10औं तलामा लोहनीको डेरा हुनाले एलिभेटरबाट गई ढोकाको बिजुली घन्टी थिचेँ। बाहिरबाट ढोकाको घन्टी थिच्ने मान्छेलाई भित्रबाट गोप्य रूपले हेर्न भनी विशेष प्रकारले बनाएको गोलो दुलाबाट नहेरी वा साङ्लीले ढोकालाई सुरक्षित गरेर च्यापबाट नहेरी खोल्नाले चोरी र डकैतीको भय ठुल्ठुला सहरमा हुन्छ। त्यसै हुनाले भित्रबाट बाहिरको मान्छेलाई नै हेर्न दुलाबाट लोहनीकी ठुली छोरीले हेरिन् अनि आगलो खोले तापनि साङ्ली नखोली परिचय मागिन्। मैले परिचय दिएपछि मात्र उनले ढोका खोलेर मेरो स्वागत गरिन्। आमा एकैछिन बजार जानुभएको छ, तर म नभएको बेलामा केही गरी काका आइपुग्नु भएछ भने उहाँले काकालाई बसाउँदै गर्नु है भन्नुभएको छ। बुवा चाहिँ कार्यालयबाट फर्किसक्नु भएकै छैन। म त राष्ट्रसङ्घ भवनतिर सिँढी चढेर मात्रै आउन सकेँ। यहाँ गाडी कताबाट ल्याउने हँ? मेरो साथी एकपल्ट गाडी यहाँ ल्याएर फोनबाट डेरा खोज्छु भन्दै थियो, मैले भने। अनि ठुली छोरी र म राष्ट्रसङ्घतिर गाडी अड्याएको ठाउँमा गई 43औं सडकबाट ट्युडर सिटी प्लेसमा गाडी ल्यायौँ। त्यहाँ धेरै बेर गाडी राख्न नपाइने हुनाले एकजनाले गाडी नरुगे प्रहरीले पक्राउने हुँदा छोरीलाई त्यहीँ छोडी फोन गर्न हामी माथि गयौँ। त्यतिन्जेलमा श्रीमती सुधा लोहनी पनि आइपुग्नु भएछ। कासिम एउटा होटल मिलाएपछि सबैका लागि मसित बिदाई भइगयो। बाटामा तिर्नुपर्ने सवारी कर, एक रात पेन्सिल्भेनिया राज्यको सेरन भन्ने ठाउँमा सुतेको होटल खर्च र पेट्रोल खर्च बाँड्दा मेरो भागमा जम्मा $29 मात्र परेछ। बसमा आएको भए कम्तीमा पनि $80-90 पर्ने थियो। लोहनी परिवारको अत्यन्त न्यानो आतिथ्यमा रमाउँदै म एक हप्ता न्युयोर्क बसेँ। मोहनजीसित म राष्ट्रसङ्घको हाताभित्रका भवनहरू पुगेँ। 34औं सडकको एम्पायर स्टेट बिल्डिङ चढ्न गए पनि ब्याट्री पार्क पुगी लामा लार्काहरूमा गुजुल्किँदै पानी जहाजमा चढेर म्यानहाटनको दक्षिण पश्चिम स्थित सस्यानो टापुमा राखिएको स्वाधीनता देवीको मूर्तिभित्र चढे घुमेर त्यहाँबाट मैले म्यानहाटन पिएँ। दूतावासको गाडीमा चढेर लोहनी परिवारसित इस्ट रिभर मुनिको सुरुङ छिरेर क्विन्स भन्ने क्षेत्रको कुनै सडकमा गणेशको मन्दिर पनि म हेर्न पुगेँ। न्युयोर्कलाई बिग एप्पल अर्थात् ठुलो स्याउ भन्ने चलन छ, तर म्यानहाटन स्याउ जस्तो आकारको कहाँ छ र? त्यो त लाम्चो तरुल जस्तो उत्तरबाट दक्षिणतिर झुन्डिएको पो छ।
पश्चिमतिर हडसन नदी र पूर्वतिर इस्ट रिभरले छुट्याएको यस तरुलको भेट्नु पनि चुडिएको छ, किनभने उत्तरमा हार्लम नदी हडसन नदीबाट थुस्किएर दक्षिण पूर्वतिर बग्दै इस्ट रिभरमा गएर मिसिएको हुनाले यो जमिनसित नजोडिएर छुट्टिएको छ। म्यानहाटन यसरी टापु भएको छ तापनि यो मात्र न्युयोर्क होइन। हार्लम पारी उत्तर र पूर्वको क्षेत्र ब्राङ्क्स इस्ट रिभरदेखि न्युयोर्क होइन। म्यानहाटन यसरी टापु भएको छ तापनि यो मात्र न्युयोर्क होइन। हार्लम पारी उत्तर र पूर्वको क्षेत्र ब्राङ्क्स इस्ट रिभरदेखि पूर्वको क्षेत्र क्विन्स, पूर्व दक्षिणको क्षेत्र ब्रुकलिन र स्वाधीनता देवीको मूर्ति भएको सस्यानो टापुदेखि धेरै तल पश्चिम दक्षिणको कुनामा न्युजर्सीतिर तासी जस्तो ठूलो स्टेटन आइल्यान्ड भन्ने टापु समेत जम्मैलाई नै न्युयोर्क महानगरीले ढाकेको छ। त्यति मात्र होइन, हडसन पारीका क्षेत्रहरू र ब्रुकलिनको पूर्वमा लमतन्न परेको लङ आइल्यान्ड पनि पुरै सहर जस्ता छन्। ती सबैलाई एउटै मान्ने चलन नहुनाले नै न्युयोर्कलाई संसारको सबभन्दा ठूलो सहर नगनिएको हो। तर त्यसो गर्नु मलाई उचित लाग्दैन। अनेकौं साँघुहरू र नदीमुनिबाट बनाइएका सुरुङबाट फराकिला न फराकिला राजमार्ग र रेलका बाटाहरूले मात्र होइन, नदी र अटलान्टिक समुद्रमाथि नित्य कुदिरहने पानी जहाज र आकाशमा उड्ने वायुयानहरूले समेत ती क्षेत्रहरूलाई जोल्ठ्याएका छन्। ब्रुकलिनको दक्षिण पूर्व कुनामा अटलान्टिक महासागरको झन्नै झन्नै छेउमा स्थित केनेडी विमान बिसौनी र हडसन पारी न्युयोर्क सहरमा स्थित विमान बिसौनी राष्ट्रिय र अन्तर्राष्ट्रिय आवागमनका लागि प्रयुक्त छन् भने ब्रुकलिनको उत्तर कुनामा स्थित लागार्डिया र हडसन पारीको टेटरबोरो विमान बिसौनीहरू राष्ट्रिय आवागमनका लागि यस महानगरीमा सदा चालु छन्। आकाशमार्गबाट हेर्दा तीखा तीखा र अग्ला अग्ला भवनहरूले भन्दा पनि तिनका घुइँचाबाट केही अलग्गिएर छुट्टै उभिएको स्वाधीनता देवीको एक हातले राँको समातेको मूर्तिले न्युयोर्कलाई अद्वितीय सौन्दर्य र विशेषता प्रदान गरेको छ। आधार मञ्चदेखि 300 फुटसम्म अग्लिएको यो अद्भुत मूर्ति स्वाधीनता र स्वतन्त्रताको प्रतीक मानिन्छ। दक्षिण फर्केर उभिएकी सुन्दरी नारीको यो विशाल मूर्ति फ्रान्सेली जनताले अमेरिकालाई क्राइस्टाब्द 1884को जुलाई 4 का दिन कोसेली स्वरूप दिएका थिए। जुलाई महिनाको 4 तारिक संयुक्त राज्य अमेरिकाको स्वतन्त्रता दिवस हो। दिउँसो रमाइला रमाइला रङ्गीचङ्गी जुलुसहरू निकालेर अरू कार्यक्रम गरेर तथा राति अनेकौँ झिलझिलीहरू बालेर यस दिवसलाई रमणीय तुल्याएको म हेर्दै नै आएको छु। तर आज मेरो सौभाग्यको कुरो हो, सन् 1978को त्यसै स्वतन्त्रता दिवसका दिन म स्वाधीनता देवीको मन्दिर पुग्न पाएको थिएँ। चाहे खोक्रो मूर्तिभित्र बसेर 12 घुमाउरा भर्याङका 168 खुड्किला चढ्नुहोस्, चाहे भुइँ आफै उकालो लाग्ने एलिभेटरबाट चढ्नुहोस्, तपाईँ मूर्तिको श्रीपेचमा पुग्न सक्नुहुन्छ र त्यहाँबाट वरिपरिको दृश्य टाढा टाढासम्म आँखालाई झुन्ड्याएर हेर्न सक्नुहुन्छ। राँको समातेर उचालेको दाहिने हातभित्रबाट पनि चढ्ने ठाउँ रहेछ, तर धेरै मानिसहरू चढेर हात भाँचिएला भनी अचेल त्यहाँ चाहिँ दिँदो रहेनछ। संसारभरिका थरी थरीका नरनारीहरूसित हजारौँ सङ्ख्यामा ब्याट्री पार्कमा घन्टौँ कुरेर पङ्क्तिबद्ध भई पहिले टिकट किन्न र पछि पानी जहाजमा पस्न पनि पानी जहाजमा चढेर उत्तरतिर म्यानहटनको दर्शन गर्दै दक्षिणतिरको निलो अटलान्टिक मितेरी लाउन ज्यादै रमाइलो हुँदो रहेछ। घाम र थकाइले लखतरान भएपछि टापुभित्रका सस्याना पसलहरूमा खाजा खाँदा वनभोज खाए जस्तो अनुभूतिले मक्ख पर्न पाइँदो रहेछ। जीवन यात्रा हो। कोही मान्छे घरदेखि 200-400 माइल जाँदैमा पनि अमूल्य विस्मृत हुन्छन्, जाँदैमा पनि आत्मविस्मृत हुन्छन् र भन्छन्, मैले आज ठुलो यात्रा गरेँ। हाम्रो मुलुकमा दुई प्रकारका यात्रा जनप्रिय छन्। एउटा खाले यात्रा करमा परेर गर्नुपर्छ। यसरी विवशता र बाध्यतामा परेर गरिने यात्रालाई पेटपालाको यात्रा भनी हुन्छ। काम र मामका खोजमा हाम्रा जनता आसाम भासिएका छन् र अर्काका सैनिक करिया भएर मलेसिया, ब्रुनाई र कता हो कता पुगेका छन्। अब त नेपाली नपुगेको ठाउँ बिरलै कतै होला। अर्को खाले यात्रा चाहिँ आनन्दको यात्रा हो। नयाँ नयाँ ठाउँ हेर्ने, नयाँ नयाँ मानिसहरूसित भेट्ने र नयाँ नयाँ अनुभूतिले जीवनलाई ताजा बनाउने उद्देश्यले यस्तो यात्रा गरिन्छ। तर हाम्रा जनता त्यति सम्पन्न नहुनाले र आजसम्म हामीलाई यात्रा गर्ने सुविधाहरू सहज प्राय नहुनाले यस क्षेत्रमा नेपालीहरू पछाडिएकै छन्। तापनि तीर्थयात्राका नाउँमा केही हुने खानेहरू नेपालभित्रका र खास गरी भारतका विभिन्न ठाउँका देवस्थलहरूमा जाने गर्छन्। यस्ता यात्रा धार्मिक उद्देश्यले र पाप कटाउने लोभले गरिएको हुन् तापनि तिनमा पनि मनोरञ्जनको अंश हुँदै हुँदैन भन्न मिल्दैन। हुन त म शिक्षाको भोकले पाताल पसेको थिएँ र मेरो उद्देश्य शिक्षामा उच्चता प्राप्त गरी राम्रो खाले जीविकाको मेलो कमाउने नै थियो। तापनि मेरो न्युयोर्क यात्रा भने करकापको नभएर फकत मनोरञ्जनको थियो। म दार्जिलिङतिर पढ्दैको कुरो हो।
मलाई भूगोल असाध्यै मन पर्थ्यो र म मानचित्र पल्टाएर टाढा टाढाका अचम्म अचम्मका नाउँ भएका सहरहरू हेरेर घन्टौँ घोत्लिरहन्थेँ। त्यसपटक दार्जिलिङका दुई सिनेमाघरहरूमा साँझ पर्ने बित्तिकैका समयमा अमेरिकाली चलचित्र देखाइन्थ्यो र ती म असाध्यै मन पराउँथेँ। चित्रहरूमा म अमेरिकाका गाईगोठालाहरूका चुरीफुरी देखाइन्थे, तर म चाहिँ तिनका आधारमा पातालको आधुनिक चित्र उभ्याउने जमर्को गर्थेँ। पाताल आएपछि थाहा भयो ती गाई गोठालाहरू त 100-150 वर्ष अघि नै इतिहास भइसकेका रहेछन्। त मलाई एउटा सहरले पनि त्यति बेला साह्रै तानेको थियो र त्यो थियो अटलान्टिक सिटी। अटलान्टिक महासागरको किनारमा उभिएको त्यो सहर कस्तो होला, सामाजिक मानिसहरू कस्ता होलान् र म त्यहाँ जान पाए महासागरको सौन्दर्य हेर्न पाएर कति मक्ख पर्थ्यो होला जस्ता भावनाहरू छातीभरिभरि मडारिन्थे। जति जति समय बित्दै गयो उति उति त्यस इच्छाले मलाई छोप्दै गयो, ढाक्दै गयो र खर्लप्प पार्दै गयो। हो, धेरैजसो मानिसहरू अमेरिका आएपछि नयाग्रा छाँगो हेर्न जान्छन्, सियर्स टावर चढ्न जान्छन्, राष्ट्रसङ्घ भवन घुम्न जान्छन्, डिज्नील्यान्डमा मक्ख पर्न वा लास भेगासमा जुवा खेल्न जान्छन्। तर मलाई भने पहेँलढुङ्गे निकुञ्ज, ग्रान्ड क्यानियनका भव्य पहरा र सिकागोका सौन्दर्यले भन्दा पनि बढी अटलान्टिक सिटी भन्ने सहरले तानिरहेको थियो। यो यस्तो औडा थियो जसको मूल मलाई थाहा थिएन। यो यस्तो उत्कण्ठा थियो जसको भ्यौ मैले पाएको थिएन र यो यस्तो गिडगिडो थियो जसले कुनै फेद टुप्पो थिएन। म सके त्यही जीवनभरिको व्याख्या गर्न नसकिने, विश्लेषणले गर्न नसकिने र छक्क पर्दी बेढङ्गे इच्छाको पूर्तिका लागि नै न्युयोर्क गएको थिएँ। मेरो जीवनभरिको घिडघिडो थियो त्यो र त्यसको पूर्ति पनि अकस्मातसित सजिलै हुन पायो। के भयो भने राष्ट्रसङ्घमा नेपालका राजदूत शैलेन्द्र कुमार उपाध्यायले आफ्नो डेरामा खान निम्त्याउनु भएको थियो र मलाई उहाँले अमेरिकामा कुन कुन ठाउँमा घुमिसक्नुभयो त भनेर सोद्धा मेरो मुखबाट मेरो औडा फुस्किएछ, धेरै ठाउँ हेरिसकेँ तर अटलान्टिक सिटी नै कुल्चन नपाउने म जस्ताले अमेरिका घुमे भन्न सुहाउँछ र? अँ साँच्ची, अटलान्टिक सिटीलाई पूर्वी किनारको लास भेगास बनाउने भनेर केही धनीहरू तम्सिएका छन् भनिन्छ। मलाई पनि त्यहाँ पुग्न मन लागेको छ, भोलि जाने, उहाँले सजिलै भन्नुभयो। अनि भोलिपल्ट बिहानै प्रभात भोजन खाएपछि उपाध्यायले हाँकेको गाडीमा उपाध्याय दम्पति, लोनी दम्पति, क्यालिफोर्नियाका दाम्पत्य जीवन बिताउने पहिलेकी किरण शर्मा र न्युयोर्कमै रमाउने माधवसित म पनि सामेल भएँ। हडसन नदीलाई 39औँ सडकबाट लिङ्कन टनल भन्ने सुरुवात हो वा निकै दक्षिण गएर बसन्त सडकबाट ह्यान टनल भन्ने सुरुङबाट हो काटेर हाम्रो गाडी सुरुङको कर तिरेपछि पारिपट्टिको न्युजर्सी राज्यमा पुग्यो र त्यहाँबाट दक्षिणतिर हुइँकियो राजमार्गमा बग्न थाल्यो। शनिबारको दिन हुनाले बिदा मनाउन निस्केका जनताका गाडीहरूको हेर्न लायकको लर्को घ्याम्मै सडक ढाकेर पसारिएको थियो। एक ठाउँ दुर्घटना भएछ र 3-4 लहर गाडीहरू कछुवाका तालले निकै बेर घसेपछि बल्ल कुद्न थालेछ। बायाँपट्टि अटलान्टिक समुद्र हाम्रा बाटाबाट देखिने गरी फिजारिएको थियो र हाम्रो बाटो सुन्दर वनका बीचबाट बगिरहेको थियो। त्यही अढाई वर्ष जति पछि नै अटलान्टिक सिटीको आकाश गाडीभित्र देखिने भयो। आकाशलाई ढाक्ने गरी राता र छिर्के मिर्के रङका अक्षरहरूका लहर डोरीले बाँधी भुइँबाट राम्ररी पढ्न सकिने गरी आकाशमै आफ्नै मुनतिर फिजाएर ससाना हवाईजहाजहरू सहरको वरिपरि फन्का लगाइरहेका थिए। ती लहरहरू कुनै खेलका सुन्दर विज्ञापन थिए। कुखुरे बैंसदेखि भित्रभित्रै साँचेर राखेको जीवनको धोको पुग्यो। म अटलान्टिक सिटी कुल्चन पुगेँ। गाडी थामेपछि हामी जुवा खेलाउने भवनतिर लाग्यौँ। आफै रेस्की छिराएर हातो तानी अङ्क मिलाउने जुवा यन्त्रहरू जताततै राखिएका थिए, जसमा बुढाबुढीदेखि लिएर तरुनी तन्नेरीसम्म ओहिरिएका झुम्मिएका थिए। कतै कतै यन्त्रको वारारा पैसा ओहिरिएर खेल्नेलाई मक्ख पार्थ्यो भने धेरै ठाउँ चाहिँ पैसा छिराई साध्दा साध्दा हत्तु भएर यन्त्रलाई रिसले एक दुई मुड्की हिर्काउँदै आफ्नै हात दुखेकाले सहन नसकी मान्छेहरू अर्कोतिर लागेका थिए। मान्छेहरूको घुइँचो थियो। हामी 11 बजेतिर त्यहाँ पुगेका थियौँ र जुवाघरको ढोकामा जहाँ पुगेका भए पनि सबै फर्केर आई सँगै दिउँसोको भोजन खाने 1-1:30 बजे र नखाने भए ठ्याक्क 4:30 बजे भेट्ने भनी मटो मिलाई सबैजना आफ्ना मन परेका जुवा खेलतिर लागे। कतै पुरुषलाई भुत्तुक्क पार्ने खालका अप्सराहरू तास फिटिरहेका थिए वा लौराले 1 देखि 6 सम्म लेखेका पाता भएका गोटीहरू गलैँचे टेबलबाट सोरिरहेका थिए। कतै कुनै युवक चक्र घुमाइरहेको देखिन्थ्यो भने कतै कुनै अधवैँसे अर्कै प्रकारको जुवाको खेलमा मानिसहरूलाई आकर्षित गरिरहेको देखिन्थ्यो। मलाई भाउन्न छुट्यो, के म मेरो प्यारो अटलान्टिक सिटीलाई यसको भर्खरै थालिएको जुवाघर हेरेरै चिन्न भनेर आएको थिएँ त?
एक त मलाई जुवातास पत्तकै मन पर्दैन, त्यही माथि त म महासमुद्रमा मुहाई खाने सपनाकी परीको नगरलाई कल्पना गरेर पो त्यहाँ आइपुगेको थिएँ। म फटाफट जुवाघरबाट बाहिर निस्केँ। न्यानो घाम त्यसै त्यसै चम्किरहेको रहेछ। त्यसै घामको पातलो घुम्टो ओढेर अटलान्टिक सिटी पाइ नसक्नेको अप्सरा जस्तै अटलान्टिक महासागरको मिन बालुवाले भरिएको सुन्दर किनारमा पल्टेर मेरो स्वागतमा त्यसै त्यसै मस्किरहेको रहेछ। पूर्वतिर मैले मेरा आँखा हुत्याएँ। अनन्तसम्म अटलान्टिक महासागर निलो रङमा लमतन्न परिरहेको थियो। पश्चिमतिर गगनचुम्बी भवनहरू पनि लहरै त्यस विस्तृतिमा भित्ता जस्तो पहरा भएर शोभा थपिरहेका थिए। समुद्र किनारका सडकमा गाडीहरू ल्याउन नपाउने व्यवस्था रहेछ र त्यहाँ रङ्गीचङ्गी सामानहरूका ससाना रमाइला दोकानहरू रहेछन्। गर्मीमा लाउने कट्टु र छोटा लुगा लगाएको नरनारी प्रसन्न मुद्रामा केटीहरू लिएर अल्छे पाराले यता र उता गरिरहेका थिए। जब मैले मेरो काम्दै गरेका खुट्टाले त्यस सडकलाई कुल्चेँ, मेरो छाती आनन्दले धक्क फुल्यो। दबदबाउँदा आँखाले किनारमा नुहाइरहेका, पौडी खेलिरहेका र फिल्कीले छाताहरू मुनि अर्धनग्न पल्टिरहेका मानिसहरूलाई हेर्दै म झलझलाकार खेलौनाका पसलहरूका बीचबाट बगेँ। यस्तो सुखको अनुभव मलाई कहिले भएको थिएन। अटलान्टिक सिटीको त्यो समुद्र किनार मैले सानैदेखि सोचेभन्दा हजारौँ गुणा राम्रो थियो। आत्मविस्मृतिको माथिल्लो टुङ्गामा पुगेर मैले थुक घुटुक्क निलेँ। यस सौन्दर्यका अनुभूतिलाई म एक्लै बोक्न नसक्ने कुरा मनमा झ्वाट्ट फुर्यो र मैले छेउको टेलिभिजन कक्षमा पसेर टेलिफोन उचाली चालिकालाई आफ्नो म्याडमको नम्बर दिएँ। म शान्तासित बात गरेर त्यस दृश्यको सुन्दरता बाँध्न चाहन्थेँ, तर त्यस बेला ऊ छोराहरूलाई लिएर बाहिर गएको समय परेछ। उकुस मुकुस भएर आयो। अटलान्टिकका झ्वाम्मा हामफाल्न मन लागेर आयो। बालुवाका नरम भुइँमा कुल्चिँदै म निलो समुद्रतिर गएँ। छेउतिर दगुर्दै आएका लहरहरू फिँज त्यसै छोडेर समुद्र भएर आकाशमा बिलाएको क्षितिज देखिन्थ्यो। छेउतिर फर्कँदै आएका लहरहरू फिँज त्यही छोडेर सुतुतु फर्कँदै जान्थे। समुद्र शान्त थियो र आँखा दुख्ने गरी निलो समुद्र गएर आकाशमा बिलाएको क्षितिज देखिन्थ्यो। चार नबजुन्जेल म आफूलाई नै बिर्सेर त्यस स्वर्गमा घुमिरहेँ। म त पूर्वजन्मदेखि नै त्यस ठाउँमा घुमिरहेको रहेछु र समय त भ्रम पो रहेछ। सके म अटलान्टिक सिटीका बहुसङ्ख्यक कलाकारहरूमध्ये एक थिएँ अथवा त्यस उज्यालो किनारमा रमाइलो मनाउने विविध थरीका जनतालाई मनोरञ्जन दिन जुटेको त्यही नगरवासी थिएँ। जीवन यात्रा हो भने म पर्यटक थिएँ र होइन भने म त्यसै समुद्र किनारमा जन्मे हुर्केको माझी थिएँ। टाइम्स स्क्वायरका झिलिमिली बत्तीहरू र जन्मे हुर्केको माझी थिएँ। टाइम्स स्क्वायरका झिलिमिली बत्तीहरू र गगनचुम्बी भवनका थाप्लामा नित्य कुदिरहने बिजुली अक्षरका तात्ताता खबरका वाक्यहरू हेर्न पुग्दा समेत मेरा आँखा, मेरा कान र मेरो मन त्यही समुद्र किनारमै छुटेछन्। पछि शान्ता र छोराहरूलाई जब मैले ठुलो स्याउका यात्राको बयानमा त्यो किनारको अनुभूति सुनाएँ, पाताल पुगेर पनि समुद्र छुन नपाएकामा तिनले थकथक गरे र आजसम्म पनि गरिरहेका छन्। म चाहिँ त्यतै कतै अटलान्टिक सिटीकै कुनै छेउमा मन्त्रमुग्ध भएर अझै घुमिरहेकै छु।